के भो मम्मीको प्लान सक्सेस भएन। एउटा कपडा छ जस्तो आउँदा नआउँदै पुरै अनबक्सिङ भयो।
फेरि।
ए त आइसके। बुढा र बुढीको इन्ट्री, छोरीको इन्ट्री भयो। कपाल। हालेपछि भाँडा धुने ल है, हालेपछि। मर्निङ साथीहरू, welcome back to my YouTube channel स्मिनी के भनेर I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु गाइज। हजुरहरूको सामने भ्लग एन्ड भिडियो ल्याएर आइसकेको छु। गाइज, आज चाहिँ भेज मोमो पहिल्यैदेखिको मैले देखाइरहेको छु। यता बन्द काटिरहेको छु, यता फुपूले प्याज काटिराख्नु भएको छ, यता प्याज, अनि उता सोयाबिन राखेको छु त्यसमा चाहिँ। अनि मम्मी किन आउनुभयो? तपाईँ किन आउनुभयो?
टर्कीलाई काट्ने के खाने।
ए ल ल जानुहोस् हजुर, त्यसमा कामै छैन हजुर होइन। अनि त्यसपछि गाइज यो अनि पछि मोमो च्यालेन्ज गर्नेछौँ म, फुपू, मम्मी, तपाईँहरूले देखाउनेछु सबै अल टोटल। दिदी त्यतिखेर कहाँ? दिदी चाहिँ दिदी र भेना बाइकमा आउला छौँ रे। अनि गाडी चाहिँ सामान चाहिँ तिलक दाईको गाडीमा पठाएको छौँ अरे के।
कति बेला आउनु?
अब हिँड्न लाग्यौँ अरे। 3 प्याक छ अरे, 50 केजीमा तरकारी पठाएको छ अरे। अनि क्या दुधका ठाउँ के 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 अरे। छोरी तिमी छोरी लक्षणकी छोरीले पठाइदिए। ए मुखबाट दुध बनाएर के के गर्ने हो र? दुध गरिएन खिर हाल्ने हो। ए ल गाइज, अब म देखाउँदै जानेछु पछि। कस्तो गाइज, अहिले चाहिँ हामीहरूको काम यसरी बनिरहेको छ। यो भेज मोमो हो नि त, त्यति त हाल्ने होला, अरू केही छैन होइन। यति छ, यति नै हाल्छौँ अनि हामीहरू बनाउँछौँ। अब देखाउँदै जाउँला। हामी चाहिँ लास्टमा च्यालेन्ज पनि गर्छौँ, च्यालेन्ज भिडियो पनि आउँछ, सबै हेर्दै गर्नु होला। सोयाबिन चाहिँ गाइज मैले चाहिँ जम्मै हालिदिएँ क्या, यता पनि छ यता पनि छ, के गर्ने खै यो सबै हालिदिएको के गर्ने के गर्ने
कहाँ छ?
त्यो अब आधा त्यो तरकारी गर्नु पर्ला, आधा यतिकै गर्नु पर्ला। त्यही हो गाइज, अरू देखाउँदै जाउँला, हेर्दै गर्नु।
ढङ्ग छैन कि गाइस, ढङ्ग छैन।
ला ढङ्ग नहुने न त्यहाँ फेरि ढङ्ग नहुने एउटा लोटो छ यो। गाइज हामीले फाइनली किमा गरिसक्यौँ। हेर्नुहोस् यस्तो भइसक्यो, किमा काटिसक्यौँ। अब सलाद अरू के गर्यो, मसला ससला टक्क हालेर टक्क बन्छ। हेर्नुहोस् मेरो हात नङ्गै काटियो, छि यस्तो देख्यो होइन। हेर्नुहोस् त यस्तो नङ्गै काट्यो क्या चक्कुले। गाइज अब त यसमा तेल तताउनु पर्छ होइन। यति धेरै हाल्नु छ है तेल। हामीले तेल हाल्ने भाँडा पनि कति दामी छ देख्नुभयो, सानो चिटिक्कै परेको। किन हाँसेको फुपू? अनि यसमा हेर्नुहोस् मैले मसला यत्रो राखिसकेँ। यति तेल भयो त पुग्छ होला त। यसको स्थान चाहिँ यतै हो। हेर्नुहोस् गाइज हाम्रो अर्ग्यानिक मह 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 एकदम स्पेसल, के अरे यो केही नगरेको के नपकाएको काँचो मह हो।
मिकी
हजुर
तिमीले मह खान्छौ कि नै?
खान्छु त, घिउ मात्रै खान्न। तेल डढ्न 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 लागिसकेको छ। यसमा चाहिँ बेसार हाल्नुपर्ने हुन्छ होइन। मलाई जे जति आउँछ त्यति देखाउँछ है मेरो मोमो बनाउने स्टाइल। बेसार हाउ धेरै हुन्छ कि अहिले?
हाल हाल यत्रो छ त, पहेँलो बनाउनु पर्छ।
ल खुब धेरै हाल्दैछु है, हाल हाल भनेन। लगाइ यति हो तेल हाल्ने होइन, तेल हालेर बेसार हाल्ने मेरो स्टाइल चाहिँ अब देख्नु तपाईँहरू खै कस्तो गर्नुहुन्छ। यो डढ्न दिनुपर्छ, मस्तले रातो दिनुपर्छ। अनि यो डढेपछि त्यसपछि कहाँ हाल्नुपर्छ फुपू?
यसमा
यसमा च्याइँ गर्नुपर्छ। यो मसला चाहिँ मैले के के हालेको छु भने चाहिँ नुन हालेँ, नुन हालेँ होइन, अनि अजिनामोटो, अनि मसला, अनि खुर्सानी, त्यति मात्रै हालेको छु, अरू केही हालेको छैन। अब यसमा यो डढिसक्यो हेर्नुहोस्। अब चाहिँ यसलाई हाल्नै पर्ने हुन्छ।
के के कमी हुन्छ कमेन्ट गरिदिनु होला।
आया अहिले त कुनै ठाउँ त रातो देख्यो त फुपू।
त्यो मसला र खुर्सानी मिसिएर।
त्यो यस्तो यस्तो अब यसलाई चाहिँ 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 गर्नुपर्ने हुन्छ, यसमा राख्नुपर्ने हुन्छ गाई साथीहरू। ल त अब त्यो लसुन यसरी अब मिच्नुपर्छ है। ल ल अब यसरी साट्नुपर्ने हुन्छ हाम्रो किमा। यत्रो किमा बनाएको छौँ, अब मोमै कति हुन्छन् होला सोच्नु एकचोटि। मम्मी, म, भेना पनि दिदी आउनु लाग्नु भएको छ।
आज खाने धेरै छ नि त।
अनि दुईवटा त्यत्रोजना मिस्त्री हुनुहुन्छ।
पोइन्ट धेरै भएको कि होइन?
नाइ ठिक हुन्छ।
हाल हाल हुनु पऱ्यो। लास्टमा मैमा दोष आउँछ क्या हो भन्दै।
के कस्तो हालो भने पनि सुक्छैन, नहालो भने पनि सुक्छैन। गाह्रो छ हौ, गाह्रो छ।
पहिलो त पहिल्यै भएको छ कि।
यस्तै गर्न।
अब यसरी मनले अब भइसक्यो किमा स्पेसल।
आज चाहिँ च्यालेन्ज हुन्छ मोमोको। धेरै दिन भएको थियो यस्तो नगरेको, भिडियो सिडियो नबनाएको के, किनकि यिनी
लास्टसम्म हेरिदिनु बिरामी थिएन।
बिरामी थिइन् अनि उही पनि बजारमा थिइन्, यहाँ थिएनन्, अनि त्यही भएर पनि।
ल खुर्सानी नुन हाल्छु।
सिप चाहिँ छ कि
ढङ्ग नै हुनुहुन्छ त अनि।
कति कतिखेर हुन्न, सिप चाहिँ छ। म सम्मान गर्छु यिनको सिपलाई।
यत्रो पिठो ल्याएछ नि फुपूले।
अनि यत्रो छ किमा।
किमा जति अब हामीले चाहिँ अघि यसमा थियो किमा, हामीले त्यसमा हाल्यौँ कि यो मुछ्नको लागि चाहिँ पिठो। यत्रो कहाँ होला फुपू? अन्त त एकबाट उता लग फुपू, यत्रो कहाँ आमा, सानो सानो डल्ला हुन्छ, यत्रो कहाँ होला त?
फेरि लग।
हेर्नुहोस् त यत्रो 1 केजी 1.5 केजी बढी छ फुपू, 2 केजी जति छ। 1 केजी हाल्यो नि हुन्छ।
ल यति होइन।
ल ल त्यति रङ्ग ल जानुहोस्। अनि गाई यो मिच्छु अनि त्यसपछि चाहिँ हाल्ने प्रयास गर्छु, म हाल्छु। त्यही हो मेरो मोमोको रेसिपी। के के हुन्छ देखाउँदै जानेछु मेरो, हेर्दै जानु। गाइज मैले चाहिँ यता पिठो पनि मिचिसकेँ। अनि मम्मी अब एकछिनमा आगो बाल्नु हुन्छ, आगोमा यता आगोमै पकाउने हो क्या हाम्रो चाहिँ मोमो। अनि यता चाहिँ दुध दिदीले पठाउनु भएको थियो, पुसाइले पठाउनु भएको थियो अरे। हेर्नु न थोरै कस्तो मम्मीले थोरै दही हाल्नुभयो, एकैछिन थोरै दहीले गर्दा पनि यत्रो बिग्रिँदो रहेछ क्या, पुरै दही जस्तो भएको हेर्नु न। नत्र खिर बनाएर खाने भन्नुभएको थियो मम्मीले। के भयो भयो मम्मीको प्लान सक्सेस भएन गाइज, बिग्रियो हेर्नु न पुरै यस्तो यस्तो भइहाल्दो रहेछ क्या। दुध थियो एक बट्टा, अनि फेरि थोरै मम्मीले त्यो के अरे दही मिसाइदिनु भयो अरे। दही एउटा बट्टामा दही पठाइदिनु भयो रहेछ, एउटा दुध पठाइदिनु भयो रहेछ। यसमा थियो क्या, यो बट्टामा थियो, यसमा दही थियो, यसमा अझै पनि छ दही हेर्नु, हल्का मिसाइदिएर यस्तो बिग्रियो। अनि दिदी चाहिँ आउँदैछ, दिदी भएन। अनि यो गाडीमा चाहिँ सामान पठाइदियो कि उता सामान दिदी अब माइत आएपछि टक्क परेर ल्याइहाल्छ नि त होइन। तिनवटा गट्टा छ अरे, तिनवटा, एउटा जेब्रा हो, अँ दिदीको कपडा हो, त्यही हो, एउटा कपडा छ जस्तो भन्नुहुन्थ्यो दिदी चाहिँ अहिले कल गरेर सामान झारेस् अनि म चाहिँ अहिले आउँछु भन्दै थिएँ। अँ त्यही हो, त्यही हो, अँ त्यो बच्चाको औषधि गर्ने छ त। ल आऊ आऊ। ल अब हामी चाहिँ एकछिनमा मोमो बनाउँछौँ। छोरीको नासो आयो कस्तो भइरहेछ? कतिखेर
दुध भितरियो।
भितरी छोरी कतिखेर आउनु भएछ?
दुध भितरियो, दुध भितरियो, दही भयो।
ल ल ल गाइज यता आउँदा नआउँदै पुरै अनबक्सिङ भइसकेको छ। के पो आयो जस्तै गरिरहेछ नि यता हेर्नु न, पुरै कसरी हेरिरहेछ। के के ल्याएछ दिदीले त्यो देख त, यो मिट मसला,
अनि यो बिस्कुट,
बिस्कुट,
अनि यो भेली, यसको नाम भेली।
देशीको गु,
देशीको गु,
देशीले छेरी अनि यता हाल्यो।
यता गुडा।
तल तल
अनि अरू के छ फुपू? अरू अरू देखाउनु न, यही नगर्नु न, अरू अरू के के छ देखाउनु न छिटो। आबि अझ खाइहाल्नु भयो त। ल अरू अरू
अरू यस्तो छन्।
अरू यता छ के के छ?
यो खुर्सानी,
यो यत्रो खुर्सानी ल्याएर पठाइरहेछ दिदीले।
यो खुर्सानी, यो धनियाँ, ओ केरा,
के र रेली रेली भइगयो।
यी एक दर्जन केरा।
एक दर्जन केरा,
अनि यो बाबुको,
क्याम्पस,
एक दर्जन
यो सुजी,
यो सुजी,
यो
के हो त्यो?
मैदा, एक दर्जन
चाउमिन,
मैदा।
चाउमिन,
चाउमिन।
बेच्छ
ठिकै छ,
भुन्न मिल्दैन भने नि त।
डन्का हल्का।
ठिक छ। दर्शन दाइ अँ देखाउनु भयो, देखाउ।
दिदी दर्शन पुरा हरियो हरियो ल्याएको त रे।
त्यो के के हो?
भिन्डा
यो यस्तो र यस्तो
ए यो ए भिडा र के अरे यो खै के के हो?
भिडा भिडा तरकारी अब के हो?
यो तरकारी आइटम रहेछ है।
ल कुर राखौँ अब।
ल अरू के हो?
अरू यो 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 खै के को?
त्यो चाहिँ नखोलौँ होला, त्यो दिदीकै सामान जस्तो लाग्यो मलाई चाहिँ, होइन है? यो चाहिँ यति। हेर दिदी आउँदा नआउँदै अहिले नै एकैछिनमै खुलिहाल्यो। मम्मीको मन यस्तो आतुर हुँदो रहेछ, छोरी के ल्याइ जस्तो मान्दैन। अझ कतिखेर छोरी आउने जस्तो भइसकेको छ।
हजुर यस।
सायद हामीहरू नआयो भने के गर्नुहुने थियो, म रुनु नै थियो। अँ फुपू छिटकेर खान लाग्नुभयो कि? मम्मी के त्यो चढाउनु जानुभयो हो? ए ल,
देउता बाबु चाहिने कहाँ हुन्छ त? पहिला हामीले देउता बाबुको मिस्त्रीको चढाइनु है क्या।
देउतालाई चाहिँ चढाउनै पर्छ। ल ल
पछि हामी
ल, यो सबै उता राखौँ। अब दिदी आउँछ देखाउँछु गाइज।
यो त खुलियो, राख्नै पर्ने होला।
ल ल जाऊ राख। ल गाइज, अब चाहिँ हामीहरू मोमो स्टार्ट गरिसक्यौँ, स्टार्ट गर्छौँ। अब त्यो किमा सिमा ल्याउनुहोस् फुपू, त्यो बेल्ने सेल्ने सबै ल्याउनुहोस्। मम्मी आएपछि झ्यामझुम एकछिनमा फ्याटफुट गरिहाल्छौँ हामीहरू चाहिँ एकदम।
यस्तो के भयो यार?
गाइज हेर्नु त फुपू त्यो ठिलो ल्याएर चाहिँ यो लिएर आउनुहुन्छ, यस्तो मान्छे छन् बुझीले। ए हाम्रो स्टार्ट भइसक्यो। म यस्ता बेल्ने, फुपूले चाहिँ यता, फुपू यता हेर्नु।
म यस्तो बनाउने।
ए फुपूले चाहिँ यता यस्तो डल्लोहरू बनाउने, मम्मी चाहिँ यता टक्क पारेर यता बनाउने। अनि डल्ला चाहिँ बनिसक्यो गाइज, डल्ला चाहिँ बनिसक्यो है। हाम्रो त्यो
पेलो रे
यो हाम्रो होटेल भयो भने त हामी खानाहरू बनाउँछौँ, यस्तो मोमोहरू बनाउनु त्यति साह्रो पर्फेक्ट चाहिँ छैन होइन मम्मी? खानाबाट, घरको खानाबाट चाहिँ गरिरहेछौँ।
तर घरको खानाबाट होइहाल्छ, खाँदै खाने हग्ने।
ल भइहाल्छ ल गाइज। हेर्नुहोस् यता यत्रो किमा छ, हामी चाहिँ पछि फाइनल देखाउँछ है, यस्तै गरिरहेछौँ गाइज। मम्मीले चाहिँ यस्तो डल्ला बनाउनुहुन्छ, हेर्नुहोस् यस्तो। जे पनि ठिक छ, खानाबाट होस्।
होटल तालिम गरे नै पनि बनाउँछ।
होटल तालिम गरेको मान्छेलाई चाहिँ फ्लपै हाल्नुहुन्छ है।
कोदामा पनि बनाइन्छ भोलि।
हो र? ओ my God, त्यस्तो।
कोदा मोमो
ल भइरहेछ धमाधम गाइज।
हामीले पनि चलाउने हो कि त भाउजू?
सो गाइज हामीले चाहिँ अब तिनवटा तिन भाँडा मोमो गरिस, तिनवटा चाल्ला भाँडा अरे, तिनवटा चाल्ला मोमो बनाइसक्यौँ।
तिनवटा चाल्ला
फुपू लगाउनु अब त्यो आगोमै
पानी
पानी पानी हाल्नुपर्छ हाम्रो पानी त उम्लेकै।
पानी हाल्नु पर्यो के दही हाल्नु नै
झिलो अगाडि
त्यसो हुने हो।
त्यो सुप
कति हाल्ने भरि पानी?
भयो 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 भइजान्छ भयो।
हाल हाल भयो भयो उल्टीला
त्यो फालिदेऊ। अनि अब यत्रो यो यत्रो छ।
खै त सुप हुने त भयो।
अब हामीले यत्तिकै
ल ल अब तिन चाला लगाएर पछि हामी चाहिँ च्यानल हाल्छौँ है गाइज।
त्यो सबै पानीहरू भयो, केही मासु मासु पाउनु कि त उता पनि सुन्नु हो।
ल ल यस्तो आगोमा
अब गाई बाहिर ए बाहिर धारा पानी लगाइयो गाई।
अब यसमा
यस्तो परेर पाकिरहेछ। अब चटनीको लागि रेडी भइरहेको। के के राख्नु हाल्नु भयो फुपू?
टिमु हल्का टिमु
अर्को
टिमुर हालेन, धनियाँ अनि टमाटर खुर्सानी त्यति
कता के टिमु कता
ल पिसेर ल्याउनुहोस् है।
नुन अनि सुन
अरू केही चाहिए पनि भन्नु होला भन्नु।
मम्मी कहाँ छ अरू?
ताती ताती टिमु त तल त बट्टाउँदो
त्यो ल फुपू ल एकदम मिठो गरेर ल्याउनुहोस् है गाइज। हामीले त्योमा लगाएर पनि यसमा यो यत्रो बनाइसक्यौँ। झिका मम्मी यस्तो यस्तो
मम्मी
त्यही थियो
मोमोको डल्ला यत्रो बनाइसक्यौँ। अनि तलको डल्ला पनि देखाउनु न फुपू, तल औ यता अनि यता डल्ला पाकिसक्न पाक्न पाक्न लागिसक्यो हेर्न। ओ नो, आया आया, अब तल माथि गरौँ, पाकिसक्यो मम्मी। यता बुवाको नि इन्ट्री भयो गाइज, कहाँ चौथा जानुभएको थियो
के खुट्टा
गाइज। यता आइसके बुढा र बुढीको इन्ट्री, छोरीको नि इन्ट्री भइसक्यो। ए बनाउने हो। अब यिनीहरू पनि आए। हाम्रो यता मोमोको पनि भइरहेछ ठ्याक्क पारेर, उता पाकिसक्यो एकदम हिसाबले। मम्मी टिका गर गर फुल भएको छ त्यो त्यस्तो हुन्छ। बन्द गर बन्द गर बन्द गर पुरै बन्द गर हो। ढोकर
छोड्ने यस्तो हजुरको
बुवा दिदी फुपू नै थाहा आयो आउँछ।
कति हो त?
भाग्यमानी भइस्।
सुनको हेर हेर यता
दर्श ठुली भयो।
हामी छोरी गरेको पुरानो लगाइदियो त।
खतरा छ त्यो। खाउँ अरे ल बुब्बु खाऊ यसलाई।
आउँदा नआउँदा मोमो खाइदिन्छ त यार।
नमस्ते।
कैसे हो?
ल ल
रुदियो त।
कपाल पुरै क्या जङ्गी छ त पुरै।
हाँसु कति हो त
अब त्यस्तो हुन्छ बहिनी।
अनि के हुन्छ?
वा यस्तो छ है जय साहबको कपाल चाहिँ केही कम्प्लेन छैन मम्मी? गर्दैछु नि।
ल लगाइदिउ।
लगाइदिउ।
ल लगाइदिउ।
टिका लाउनु नजान्ने उल्टा हाल्दैन, उल्टा हाल्दैन कोही टिका लाउँदा।
ल फुपूले पनि टिका लगाउन पाइन्। सबैजनाले टिका लगाउनुहोस्। अब जानु बेला भइसक्यो होइन तपाईँहरू नि?
मुख सुक्दैन अहिले एकछिन जाने लाउन छोडिदिने।
त्यही गरिदियो कि जाने बेला लगाइदिनु।
अनि
त्यति गर्दैन त यार, बासुमी गुटी गर्नु पर्यो।
अनि यता मोमो पाकिरहेछ चट्ट पारेर। यता रमिता मिसको भिडियो पछि नहाल्नु हुँदैछ, हाल्छु म। उहाँ चाहिँ को? उहाँको दाइ? बुढाबुढीको टिका टालो। अब मम्मी क्या नि ढोक गर्ने हो आमै?
दुतिर लागेको
यो भिडियो नहाल्ने खालि।
के त्यति मात्रै गरिदियो त, ढोक दिनु त। ए खुट्टा त हान्ने हो। तपाईँ हारेपछि के? हारेपछि भाँडा धुने ल है, हारेपछि भाँडा धुने, जितेपछि 1000 रुपियाँ जित्ने है। 1000 रुपियाँ, 1000 रुपियाँ ल। हातले खाने, हातले, चमचले नखाऊ है। हातले, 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 ल ल, हातले, हातले। वान, छिटो।
कस्तो ढुकढुकी लाग्यो। कस्तो।
कत्रो ठुलो डल्लो हालिदियो।
सेकेन्ड फर्स्ट
पानी।
First, second,
पानी।
मेरो सक्दैन।
सेकेन्ड काले।
सब मिल्यो।
काली दिदी पानी।
गाइज, अहिले त रातो पिरो भयो यार म त। भेनाजुले झिन्नुभयो, म सेकेन्ड। भाँडा अब थर्ड लास्ट नै धुने होला। हँ? कसले के के गर्ने दिने अब सबैजना धुन त।
तिमी माझ्ने,
त्यस्तो भयो। मम्मी, तिमीले कस्तो गरे जस्तो लाग्यो? के गरे भए जस्तो लाग्यो? ए, फुपू अहिलेसम्म खाँदैछु एकदम तरिकाले। यता सबैजना खाइरहेछन्। अहिले घाँटी कस्तो दुख्यो भएर मस्त भइरहेछ। कस्तो लाग्यो पुसै? मजाले खाऊ है। गाइज, अब भाँडा धुनु परिहाल्यो। भाँडा त यत्रो भइसकेन, हारेपछि धुनै पर्छ, के गर्नु, पनिसमेन्ट त चाहियो एक स्पेसल। अब म माझ्छु, फुपू धुनुहुन्छ गाइज।
कस्तो अनुभव भइरहेछ हारेर अब भाँच्दा?
ठिकै भइरहेछ, हजुरलाई मजा भयो है, के गर्नु, आफ्नो खायो थाल्यो भने खाली गइजान्थ्यो, आज आइकन धुनु पऱ्यो। ठिक छ, च्यालेन्ज। अर्कोचोटि तपाईँलाई पनि यस्तै धुवाउनु पर्छ होइन फुपू? खानुहोस्, आज आफ्नो काम माझ्ने धुने काम गरिहाल्नु।
त्यो त भोलि लगतै हुन्छ अब पिरो चाउचाउ।
अब फुपू धोइहाल। सो गाइज, लास्टसम्म हेरिदिएकोमा thank you so much. अनि लास्टसम्म भिडियो हेरिदिएकोमा अनि do not forget like, comment, share, subscribe गर्न चाहिँ नछोड्नुहोस्। अझै सधैँ चाहिँ माया देखाउँदै जानु होला। अझै राम्रो राम्रो भिडियो लिएर आउनेछु है हजुरहरूको सामने।